खायो त जुत्ताको माला, खायो जुत्ताको माला। अमेरिकामा गएर पनि जुत्ता खायो यो भागेको। अब हेर्नुहोस्, अनि यहाँ त्रिभुवन विमानस्थलमा यदि सकुशल फर्केर आयो भने हामीलाई थाहा भयो भने हामीले यसलाई टोकेका छौँ। लेख्नुहोस्।
त्यसो भन्नु मिल्यो त सम्माननीय व्यक्तित्वलाई?
ए कहाँ छ त्यो सामान्य, त्यो उखान टुक्के?
देशको सम्माननीय
आफ्नो शरीरमा आफ्नै अङ्ग त छैन भने त्यसलाई मन्त्री भन्छौँ हामी। त्यसको पिउन लागि हामी यहाँ बसेका छौँ। अब यिनलाई एक एक गरेर टोकेर हामी पर्खिनुहोस्। यो देशमा 17 पटक चुनाव हारेको आज मान्छे राष्ट्रपति छ, 80 वर्ष पुगेको मान्छे सभापति छ। अब यो देशले न्याय पाउँछ? कुनै कन्ट्रीले फ्री भिसा फ्री टिकट दिने भए 5 दिन मात्र, म धेरै भन्दैन, यो देशका नेपाली 75 वर्षको बुढो पनि लौरो टेकेर यो देश छोड्ने थियो। नेपाली यति आजित भइसकेका छन्, यो नेताले यस्तो बनाइसकेका छन्। यो देशको विकल्प भनेको दुर्गा प्रसाई मात्रै हो। कि यो दुर्गा प्रसाई अब भावी प्रधानमन्त्री भएन भने कि यो देश रहन्न, कि भने यो नेपाली जनता रहन्न। दुर्गा प्रसाई यहाँ भित्र लगेर थुनेछ नि यो भ्रष्टाचार यो ओली सरकारले, त्यही भएर यो सडक तताउँदैछौँ हामी। हिजो कोभिडको समयमा जनता घरभित्र बस, बाहिर ननिस्क भनेर भित्र थुन्यो, हाम्रा व्यापार व्यवसाय सबै डुबायो। आज यो केपी सरकारले हाम्रा टाउका गनेर विदेशीसँग पैसा माग्यो अनि आफ्ना झोलामा राख्यो, हामीलाई सडकमा आउने बाध्य बनायो। अब हामी घाँस बाँस कपासको खोजीमा सडकमा उत्रेको यो देशको एउटै मात्र महामानव दुर्गा प्रसाई हो, गरिब जनता भुइँ मान्छेको सर्वहाराको आवाज उठाउने मान्छे।
उहाँले सहित केही मिडियाकर्मीले त चरित्र हत्या गर्नुभयो भन्ने कुरा आयो त, महिलाकै पनि कतिपय मुद्दा पर्यो।
कहाँ छ चरित्र हत्या?
मुद्दा
बोलेकै भरमा यो गणतन्त्रले बोल्न ल्याइदिएको होइन, गणतन्त्रले यो लोकतन्त्रले बोल्न ल्याएको होइन। बोल्नेकै भरमा कानुन लाग्छ भने सबैभन्दा पहिला केपी सरकार यो केपी ओलीलाई लाग्नुपर्छ। यो देशमा रेल गुडाउँछु, यो देशमा पानी जहाज चलाउँछु भने होइन।
यहाँ त नेताहरूको कहाँ सुरक्षा भयो त? अमेरिकामा तय भएको कार्यक्रमै स्थगित भयो, असुरक्षा
खायो त जुत्ताको माला, खायो जुत्ताको माला। यो ओली सरकार, यो ओली सरकार अब त्यो यदि अमेरिकाबाट जिउँदै फर्केर आयो भने नेपालको एयरपोर्टमा यदि नेपाली जनताले थाहा पायो भने त्यसको पिउन लागि हामी यहाँ बसेका छौँ।
होइन। त्यसो नभन्नु तपाईँले
लेख्नुहोस्, हामी यो अब यो झोले सरकारलाई हामी छोड्ने। लेखिदिनुहोस्, लेख्नुहोस्, केही छैन, हामीलाई मर्नसँग डर छैन। हामी कुनै नेता बन्न आएको होइन यहाँ, हामी नेता बन्न आएको होइन। हामी यो 21औँ शताब्दीमा के गरे घाँसपास कपासको खोजीमा छौँ। हामी हिजो यहाँ लिच्छवी कालकोमा गुणाङ्क र मानाङ्कको पैसा चलाएका नेपाली हौँ। आज हामी यो 21औँ शताब्दीमा घाँसपास कपासको खोजीमा हिँड्नुपर्ने। तपाईँ यो देशको युवा होइन। यो गणतन्त्रले युवा बेच्यो, यो गणतन्त्रले चेलीबेटी बेच्यो। कहाँ छ न्याय? यो कहाँ भयो हामीलाई न्याय? त्यसकारण अब सडकदेखि सदनसम्म जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन हामी लडिरहन्छौँ। हामी दुई चारजना मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामी देशैभरिका चेली अब आफ्नो टाउकोमा कफन बाँधेर हामी लड्नको लागि तयार भएका हौँ। हामी सीता जन्मेको देशका नारी हौँ, हामी भिरकुटी जन्मेको देशको नारी हौँ। हामीलाई मर्न डर छैन। हामी बलभद्र कुँवरको पालामा पनि देशको माटो भन्नुहोस्,
अब सुन्नु न, सुन्नु, मुख्य रानो नै नभएपछि मौरीहरूको चिल्लीबिल्ली हुन्छ भन्छन् नि। अब अभियन्ताको संयोजकै भित्र हुनुहुन्छ, तपाईँहरू कसरी अगाडि बढ्ने?
राणा नभएको मौरीले कसरी टोक्छ? त्यो रानो नभएको मौरीमा पनि हुन्छ नि विष त। अब यिनलाई एक एक गरेर टोकेर हामी पर्खिनुहोस्। रानोलाई लडेरले कति दिन हुन्छ? यो सरकार हल्लिसकेको छ।
तपाईँहरूको रानोलाई निकाली छाड्नुहुन्छ?
यो सरकारलाई बाँच्न गाह्रो भएर अमेरिका पुगेको थियो। अमेरिकामा गएर पनि जुत्ता खायो यो भागेको। अब हेर्नुहोस्, अनि यहाँ त्रिभुवन विमानस्थलमा यदि सकुशल फर्केर आयो भने हामीलाई थाहा भयो भने हामीले यसलाई टोकेका छौँ। लेख्नुहोस्।
त्यसो भन्नु मिल्यो त सम्माननीय व्यक्तित्वलाई?
ए कहाँ छ त्यो सामान्य, त्यो उखान टुक्के?
देशको सम्माननीय
आफ्नो शरीरमा आफ्नै अङ्ग त छैन भने त्यसलाई मन्त्री भन्छौँ हामी, त्यसलाई मन्त्री भन्छौँ।
उहाँ त सम्माननीय व्यक्तित्व हो।
कसले बनाएको यो गणतन्त्र? यो झोलेहरूले बनाएको। हामी मान्छौँ यो देशमा 17 पटक चुनाव हारेको आज मान्छे राष्ट्रपति छ, 80 वर्ष पुगेको मान्छे सभापति छ। अब यो देशले न्याय पाउँछ? यो जिउँदो समाज हुन्थ्यो भने एक पटक प्रधानमन्त्री हुँदा जब यो देश बनाउन सक्दैन त्यो प्रधानमन्त्रीलाई पटक पटक नेता हामी जनताले जिताउनु हाम्रो बेकुफी हो।
अहिले हजुरहरूको
अब हामी जनता जागेका छौँ।
अहिले तपाईँहरू माइती घरमा उपस्थिति हुनुको कारण चाहिँ दुर्गा प्रसाईको रिहाई हो कि अरू कुनै?
रिहाई हो भाइ। अब आजबाट हामी घर पनि जान्नौँ, हामी यहीँ बस्छौँ। म एक्लै बस्न परे पनि अबबाट म यहीँ बस्छु। जबसम्म दुर्गा प्रसाईलाई निकाल्दैन म एक्लै यहाँ बस्छु। साथ नदिने नदिने जनताको कुरा हो। आज नेपाली जनता दुर्गा प्रसाई नभएको भए 50% कि देह आयो।
बेचिनु पर्थ्यो देह व्यापार गरेर अहिले पनि आफ्नो परिवार पालेका छन् चेलीबेटीले। कि भारत जान पर्थ्यो, झुन्डेर मर्न पर्थ्यो, भिखाएर मर्न पर्थ्यो।
अहिले चाहिँ सब ठिकठाक छ र भनेको, अहिले सब ठिकठाक छ र?
के गरे? त्यही ठिकठाक छैन र त आएका छौँ हामी, त्यही ठिकठाक छैन र आएका छौँ हामी यहाँ। अब हामी अहिलेसम्म हेर्नुहोस्, दुर्गा प्रसाईको आवाजले बाँचेका छन् नेपाली। अहिले अझै पनि यो ठुला बिल्डिङहरू नि झ्यालबाट र ढोकाबाट हेर्दैछन् लुकेर दुर्गा प्रसाईले के बोल्छ भनेर। यी दाजुभाइहरू अब यी ठुला घर हुनेहरू सबैभन्दा पहिला अब दुर्गा प्रसाईले न्याय दिन सक्नु भएन भने सबभन्दा पहिला यिनै ठुला घरका मान्छेहरू अब झुन्डेर मर्छन्। हेर्दै जानु होला, यो देशको विकल्प भनेको दुर्गा प्रसाई मात्रै हो। कि यो दुर्गा प्रसाई अब भावी प्रधानमन्त्री भएन भने कि यो देश रहन्न, कि भने यो नेपाली जनता रहन्नन्। भाइ, यो यदि कुनै कन्ट्रीले फ्री भिसा फ्री टिकट दिने भए 5 दिन मात्र, म धेरै भन्दैन, यो देशका नेपाली 75 वर्षको बुढो पनि लौरो टेकेर यो देश छोड्ने थियो। नेपाली यति आजित भइसकेका छन्, यो नेताले यस्तो बनाइसकेका छन्। के भन्नुहुन्छ?
यो अवस्थामा अहिले यो भिडभाडमा रवि लामिछानेहरूको ग्रुपको साथ छ कि छैन? उहाँहरू पनि रातारात आफ्नो सभापति बचाउनु भयो।
उहाँहरू आउनुपर्छ, उहाँहरू आउनुपर्छ।
आउनुपर्छ, आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ, हामी पनि उहाँहरूको साथमा छौँ।
उहाँहरू साथ छ छैन भन्दा पनि यो देशलाई माया गर्ने हो भने र यो देशको नेपाली हो भने, यो देश बचाउन चाहने हो भने आउनुपर्छ। अब रासोपा मात्र होइन, सबै नेपाली जनता एक हुनुपर्छ। अब नेपालको झन्डा मुनि आउनुपर्छ हामी। अब यो सबै पार्टीलाई छोड्नुपर्छ। हामी हिजो एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा जे जे थियौँ, अब सबै कुरा छोडेर एकछिन हामी नेपाली भएर नेपालको झन्डा मुनि आउनुपर्छ, नेपाल बचाउनुपर्छ।
हजुरको नाम के भन्नुभयो तपाईँको चाहिँ?
विष्णु छेत्री।
हजुर।
पुलिस परिचालित गरेर हामीलाई गोली गठा देखाउँदामा हामी डराउने महिलाहरू चाहिँ होइनौँ क्या। हामीले भनेकै छ नि, आऊ तिमीहरू आऊ, हामी खाली हात आएको छ, हामी खाली हात आइरहेछ नि। अस्ति उहाँ हामीलाई लखेटेर चाहिँ उहाँ उसमा चाबेलमा हामीलाई मर्ने गरेर कुट्यो होइन। कुट्न पाइन्छ? अर्का घर भर्याङ हालेर जाने कुन कुन नियम कानुन, नेपालको कुन कानुनमा लेखेको छ त्यो प्रमाण हामीलाई देखाउन पर्यो। दुर्गा दाईको घरमा चोरी फटा गर्न जाने ठग बनेर पुलिसले पनि जायज काम गर्नु पर्यो क्या। पुलिसको पनि होला नि, सबै पुलिस सबै हुने होइन नि। दुर्गा दाईले गरेको कामलाई हेर्नु पर्यो। हामीले दुर्गा दाईलाई मानेको होइन, जे जति दुर्गा दाईले हामीलाई, हामी नेपाली जनतालाई गर्नुभएको छ त्यसको लागि मात्रै हामीले दुर्गा दाईलाई गरेको हो नि।
हाम्रो बडीगार्डलाई, दुईजना बडीगार्डलाई नि एसएलआर, म त नेपाल आर्मीको मान्छे हुँ, एसएलआर चलाएर आएको मान्छे हुँ। पछाडिको जुन बर्ड छ नि, बर्डले पानी पेटमा यसरी हान्दै हान्दै लगेछ र लात्ताले हान्दै लगेछ। त अनि हतियारले हान्न पाउने कानुन छ कहाँ छ? गलत छ होइन त? भनेपछि केपी शर्मा ओलीज्यू, तपाईँको पनि किडनी फेल भएर आज तपाईँ पनि धडप अवस्थामा पुगिसक्नु भएको छ। जबसम्म यो देश परिवर्तनको लागि तमाम नेपालीहरू आज सडकमा निक्लिएका छन्, त्यो सडकबाट नै यो व्यवस्थालाई फाल्नका लागि दुर्गा प्रसाई जन्मेकै हो।
आज आम नागरिकहरूले आफ्नै देशमा बाँच्ने अधिकार दिएको छ। आज 17,000को बलिदान दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएको थियो। यो लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि प्रत्येक नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनीको मनमा कतिवटा विश्वास पलाएको थियो। अब आफ्नै देशमा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, सुशासनको व्यवस्था हुन्छ भनेर हामी नेपालीले कत्रो ठुलो सपना देख्थ्यौँ। आज 35 वर्ष बित्दा पनि आज एक एकको घर लिलामी भएर फुटपाथमा आउनु पर्यो। करोडपति अरबपति आज सडकपति भइरहेछ। उद्योग कल कारखाना नेपाली दाजुभाइको आज धरापमा परेर आज सडकमा आएर भिख माग्नुपर्ने अवस्था छ भने जुन आम नागरिकहरू जो कि ज्याला मजदुरी गरेर कमाउने किसान दाजुभाइले आफ्नो किसान खेतीपाती गरेर बालबच्चालाई पालन पोषण गर्ने त्यो अवस्था खोइ। आज 35 वर्षसम्म लोकतन्त्र गणतन्त्रमा सत्ता पावरमा बसेका यी मिलिजुली गरेर सरकारमा बसेका मोज मलाई खाएर बस्ने सरकारमा बसेका यस्ता ठुल्ठुला काङ्ग्रेस एमालेहरूले नेपाली जनताका लागि के गरे त? आज नेपाली जनतालाई सडकमा ल्याउनै पर्ने बाध्यता कसले बनायो त? म सरकारसँग यही क्वेसन गर्न चाहन्छु। आज हामी लोकतन्त्र गणतन्त्रको नाराबाजी लगाउँदै गर्दाखेरि आज नेपाली जनताहरूको घरबार विहीन भयो, त्यसको लागि तपाईँले के गर्नुभयो?
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दसैँ अगाडि फिर्ता गर, दसैँ अगाडि नै फिर्ता गर, सहकारी डुबाउनेलाई कारवाही गर। दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। नागरिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नागरिक एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
मजदुर एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
लघुवित्त सहकारी राष्ट्रियकरण गर,
राष्ट्रियकरण गर, राष्ट्रियकरण गर।
सहकारी डुबाउनेलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
दसैँ अगाडि बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
दसैँ अगाडि बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनताको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
जनताको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
दुर्गा प्रसाईलाई रिहा गर,
रिहा गर, रिहा गर। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद,
नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
नेपालीलाई नेपालमा बस्ने व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
युवा स्वरोजगार लागू गर,
लागू गर, लागू गर।
युवा स्वरोजगार लागू गर,
लागू गर, लागू गर।
लघुवित्त सहकारी राष्ट्रियकरण गर,
राष्ट्रियकरण गर, राष्ट्रियकरण गर।
लघुवित्त सहकारी राष्ट्रियकरण गर,
राष्ट्रियकरण गर, राष्ट्रियकरण गर।
बैंक वित्तीय आतङ्क बन्द गर,
बन्द गर, बन्द गर।
बैंक वित्तीय आतङ्क बन्द गर,
बन्द गर, बन्द गर। नेपाली जनता एक हौँ, एक हौँ, एक हौँ। दुर्गा प्रसाईलाई रिहाई गर, रिहाई गर, रिहाई गर। दुर्गा प्रसाईलाई रिहाई गर, रिहाई गर, रिहाई गर। यता आउनु न, यता बस्नुहोस् क्या, तपाईँहरू अभियन्ता हो भने। तपाईँहरू यहाँ दर्शक हो भने उता जानुहोस्, अभियन्ता भने यता आएर बस्नु। सिस्टम छैन, रुल छैन।
सबै बचाऊ।
सबलाई त्यहाँ तान्दै लिएर आउनु यहाँ।
भन्दैन मैले। अभियन्ता हो भने तपाईँ।